गरुडा बजारको सरसफाइको फोहोरको व्यवस्थापन नभएको कारणले हामीले नगरपालिकालाई बारम्बार तगादा गर्दै आइरहेका छौँ र उहाँसँग आग्रह पनि गर्दै आइरहेका छौँ। तर अहिलेसम्म खासै सरसफाइको मामलामा व्यवस्थित भएको देखिरहेको छैन। नमस्कार, म नगर उद्योग वाणिज्य संघ अध्यक्ष गरुडा हरेन्द्र प्रसाद चौधरी।
सुन्दर नेपाल डट कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले तपाईँसँग लामो समयदेखि राजनीतिक सामाजिक व्यक्तित्वहरूसँग साक्षात्कार गराइरहेको अवस्थामा आज म गरुडा नगरपालिका आइपुगेको छु। रौतहटको गरुडा नगरपालिका उद्योग वाणिज्य संघका अध्यक्ष हरेन्द्र चौधरी, जो उद्योग वाणिज्य संघमा विगत 3 वर्षदेखि उहाँ निर्वाचित भएर काम गरिरहनु भएको छ र अब कार्यकाल अन्तिम अन्तिम पनि भइरहेको परिस्थितिमा वास्तवमा उद्योग वाणिज्य संघ भन्ने बित्तिकै महत्त्वपूर्ण एक किसिमले भन्यो भने व्यापारी वर्गको समस्यालाई सम्बोधन गर्ने गर्छ। आज उहाँसँग रहेर विशेष कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले धेरैभन्दा धेरै मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
उद्योग वाणिज्य संघको अध्यक्ष हुनुभएको कति भयो?
लमसम अब 3 साल हुन लाग्यो उद्योग वाणिज्य संघको। अब हाम्रो कार्यको अन्तिम अन्तिमतिर आइसकेछौँ हामी।
हरेन्द्र चौधरी सामान्य रूपमा व्यापार व्यवसाय गर्दै आउनुभएको गरुडा नगरपालिकामा लामो समयदेखि एकाएक उद्योग वाणिज्य संघको अध्यक्ष बन्नुभयो, कसरी सम्भव भयो?
होइन, हामी अब आफ्नो व्यापारमा लमसम यहाँ गौडामा हामी अब 30-40 सालदेखि व्यापारमा टाइम पनि धेरै लामो भयो। अब हाम्रो छवि बजारमा हाम्रो काम गर्ने छवि, बिजनेस व्यापारको छवि मार्केटमा राम्रो हेरेर नै मलाई व्यापारीहरू बिजनेसम्यानहरू चयन गर्नुभएको छ। हाम्रो अब कार्य हेरेर अथवा सिद्धान्त हेरेर नै उहाँहरूले चयन गर्नु भएकोले म उहाँहरूको सेवामा तत्पर छु अहिले।
यो उद्योग वाणिज्य संघको अध्यक्षको कुर्सी कतिको भारी छ सर? काम गर्न कतिको चुनौती छ यहाँनिर?
होइन, व्यापारीहरूको हक हितको लागि सधैँ यसमा भारी त केही छैन, तर व्यापारीहरूको हक हितको लागि सधैँ लड्नुपर्छ, सधैँ आवाज उठाउनुपर्छ। राजस्व हो, करको विषयमा हो अथवा व्यापारीहरूको लागि हक हितको लागि होस् अथवा हाम्रो बजार कला बजारीमा नजाओस्, प्रत्येक बीचबीचमा हामीहरू कार्यक्रम राखेर सल्लाह सुझाव गरेर हामी अगाडि बढेका छौँ। 3 सालमा व्यापारीहरूको हक हितको लागि हामी काम गर्दै आइरहेका छौँ।
जस्तै यतिखेर अलिकति चिनिएको नगरपालिकाको रूपमा चन्द्रपुर नगरपालिका, गरुडा र गौर नगरपालिका, यी तीन चाहिँ विशेष रूपमा एउटा सहर केन्द्रितको नगरपालिका भएको हिसाबले गर्दा चन्द्रपुर नगरपालिका, गौर नगरपालिकाको हिसाबमा गरुडा नगरपालिकाको उद्योग वाणिज्य संघको वर्तमान अवस्था चाहिँ के हो?
अब यो गरुडा नगरपालिका जिल्लाको मध्य भागमा र ठुलो एउटा व्यापारीको हब भएको ठाउँ हो यो गरुडा। व्यापारको दृष्टिकोणले गौर र चपुटु नगरपालिका भन्दा हाम्रो गरुडा नगरपालिका टर्नओभरको हिसाबले, व्यापारको हिसाबले ठुलो देखिन्छ, कारोबार यहाँ ठुलो देखिन्छ। तर विकासको हिसाबले हाम्रो बजारको हाम्रो योजना पनि थियो, हामीले घोषणा पनि गरेका थिए गौडालाई सफा सुथर स्वच्छ राख्ने हाम्रो चुनावीमा अभियान पनि थियो। तर खासै अब गौडा बजारको सरसफाइको फोहोरको व्यवस्थापन नभएको कारणले हामीले नगरपालिकालाई बारम्बार तगादा गर्दै आइरहेका छौँ र उहाँसँग आग्रह पनि गर्दै आइरहेका छौँ। तर अहिलेसम्म खासै सरसफाइको मामलामा व्यवस्थित भएको देखिरहेको छैन। समस्या त्यही हो, बजारको लागि मेन समस्या त्यही हो। अरू बाँकी व्यापारीको हक हितको लागि खासै समस्या हामी उद्योग वाणिज्य संघबाट छैन, तर सरसफाइको मामलामा नगरपालिकाको अलिक कमी कमजोरी अलिक बढी देखिरहेछ।
गुनासो आइरहेको अवस्था छ कि व्यापारीहरूले कालो बजारी गरे र सामान छँदैछ तर महँगो मूल्यमा बेच्नको लागि सामान छैन, सर्टेज भयो भन्ने एक किसिमको आवाज पनि आउँछ बेला बेलामा भन्ने एक किसिमको गुनासो पनि आइरहेको अवस्थामा यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब व्यापारी अब के हुन्छ कि अब यो लकडाउनमा धेरै सामानको मूल्य आकाशिएको छ। जसरी खाने तेलको यो लकडाउनमा सबभन्दा बढी मूल्य वृद्धि भएको हो खाने तेल। खाने तेलको विषयमा जनताहरूबाट गुनासो आयो कि यसमा कालोबजारी भयो अथवा बढी मुनाफा लिएर बिजनेसम्यानहरू गरिरहेछ। खास त्यो अवस्था छैन। हामीहरू मिडियामा इन्डिया टिभी च्यानलहरूबाट पनि इन्डियाबाट पनि समाचारमा आयो कि यो सरसोको दाम बढेको कारणले विदेशैबाट नै सबै ठाउँमा यो खाने तेलको दाम बढेको थियो। हाम्रो खालि नेपालमा मात्र होइन, हामी इन्डियाको मिडियाबाट पनि आवाज हामीहरूले टिभीमा पनि हेरेका थिए कि इन्डियन पैसाले 190 देखि 200 सम्म तेलको मूल्य बढेको थियो। अनि उहाँको मिडियाले पनि आवाज उठाएको थियो कि 12-14 सालमा सबभन्दा बढी तेलको वृद्धि हुने साल यही हो। तर त्यसैले म भन्छु कि खालि हाम्रो ठाउँमा वृद्धि भएको छैन, सबै ठाउँमा वृद्धि भएको हो। अहिले तेलको दाम अहिले पनि आकाशिएको छ, अहिले पनि धेरै महँगोमा बिकिरहेछ।
जतिखेर स्थानीय निर्वाचन आउँदै थियो, जनताको घर दैलोमा जनप्रतिनिधिहरू एक किसिमले आफ्नो पार्टीबाट टिकट पाएर पुग्दै गर्दाखेरि गरुडा नगरपालिकालाई सफा सुन्दर नगरपालिका बनाउने प्रतिबद्धता थियो उहाँहरूको, होइन?
एकदम थियो।
यहाँहरू सुरक्षा बल सहितको बैठक पनि बस्नुभयो। यहाँले जसरी अनौपचारिक कुराकानीको सिलसिला भन्नुभयो, सुरक्षा समितिको बैठक समेत बस्यो, यहाँहरू पनि त्यसमा बस्नुभयो। सफा सुग्घर नगरपालिका गर्ने भन्ने प्रस्ताव आउँदा आउँदै त्यो मानेटिङ पनि भयो, तर नगरपालिकाले त्यो व्यवहार चाहिँ नदेखाएको तपाईँले अघि विश्लेषण गर्नुभयो। वास्तवमा यो किन यो नगरपालिकाले यति कमजोरी गरिरहेको छ?
हो, हामी बिचबिचमा आफ्नो कार्यालयमा इन्भाइटेड गरेर इलाका प्रहरी कार्यालय होस्, गरुडा नगरपालिका होस्, हामी उहाँहरूलाई बोलाएर बैठक यहाँ पटक पटक हामी गरिरहेका छौँ, गर्दै आइरहेका छौँ। हाम्रो म्याग्नेटिक पनि भएको छ कि गरुडा नगरपालिकाले अब स्रोत साधन सबै हामीहरूको उद्योग वाणिज्य संघ त केही स्रोत साधन हुँदैन। हामीहरू उहाँलाई म्याग्नेटिङ गरेर हामीहरू अधिकार पनि दिएका छौँ कि सरसफाइको मामलामा गौडालाई फुटपाथ अतिक्रमण छ, फुटपाथ अतिक्रमणमा व्यापारीहरू मानेन भने तपाईँ जरिवाना पनि गर्न सक्नुहुन्छ। फोहोर गरिरहेछ, नगरपालिकाको नियम मानिरहेको छैन भने उहाँलाई पनि तपाईँ जरिवाना गर्न सक्नुहुन्छ। एक दुईचोटिको लागि सुझाव मानेन भने जरिवाना पनि गर्नुपर्छ। उहाँलाई पटक पटक हामी भन्दै आइरहेका छौँ। उहाँले प्रतिबद्धता पनि गर्नुभएको थियो कि हामी हप्तामा यसको वाच गर्नेछौँ, हामी फोहोर उठाउने टिप्पर पनि दिनेछौँ, हाम्रो लेबर पनि हुनेछ, प्रशासन पनि हुनेछ सरसफाइको मतलब। तर अहिलेसम्म त्यो देखिएको छैन, अहिलेसम्म त्यो राम्रो भएकै छैन।
यो त सरसफाईको क्षेत्रमा यहाँहरूले भोग्नु परेको समस्या भयो सर। अर्को कुरा, उद्योग वाणिज्य संघ र नगर पालिकासँगको सम्बन्ध चाहिँ कस्तो छ?
अहिले हाम्रो नगरपालिका र उद्योग वाणिज्य संघ हाम्रो के छ कि सम्बन्ध ठिकै छ, कुनै त्यसमा अप्ठ्यारो छैन। एउटा हामीहरूको गुनासो के छ कि हामीहरूको नगर उद्योग वाणिज्य संघ अहिलेसम्म नगरपालिकाबाट केही सहयोग भवन हामीहरू नगर उद्योग वाणिज्य सङ्घबाट हाम्रो भवन पनि बनिरहेको छ। हामीले पटक पटक तगादा गर्दा पनि अहिलेसम्म हामीहरूको नगर उद्योग वाणिज्य सङ्घको भवनमा अहिलेसम्म नगरपालिकाको केही लगानी छैन, केही सहयोग गर्नुभएको छैन। अहिले हामी
त्यो दायित्व त हो नि, एउटा नगरभित्र उद्योग वाणिज्य संघ स्थापना भइसके पछाडि व्यापारीको समस्यालाई सम्बोधन गर्ने संस्थाको रूपमा यो खडा भइसके पछाडि नगरपालिकाले यसलाई सरोकार अथवा यसलाई चाहिँ एक किसिमको गर्नुपर्ने सहयोग पुर्याउनु पर्ने चाहिँ होइन र सर?
एकदम सही कुरा हो। अब नगर उद्योग वाणिज्य संघ हाम्रो स्थानीय सरकारको
कि त नगरले बुझेकै छैन उद्योग वाणिज्य संघ के हो भन्ने कुरा?
होइन, बुझ्न त बुझिराख्नु भएछ। नगर उद्योग वाणिज्य संघ अब स्थानीय सरकारको यो अन्दर नै, यो नगरपालिकाको भित्र नै परेको कारणले उहाँको दायित्व हो नगर उद्योग वाणिज्य सङ्घलाई सहयोग गर्ने। हाम्रो पहिला यहाँ नगरपालिका हुनुभन्दा पहिला गाविस हुँदाखेरि गाविसबाट पनि नगरपालिकालाई कार्यालय व्यवस्थापनको लागि केही राशि सालमा केही राशि आइरहेको थियो। जस्तो हाम्रो कार्यालय सचिव हो, कार्यालय पिउन हो, यो उनीहरूको तलब भत्ता हामीहरूसँग अहिले पुगिरहेको छैन, किनकि हामीहरूको आम्दानी कुनै स्रोत साधन नभएको कारणले हामीहरूले नगरपालिकालाई पटक पटक हामीहरूले आग्रह गर्दा पनि अहिलेसम्म केही सहयोग भएकै छैन। हामीहरू यस्तै आफ्नो अब यो साधारण अब रेनुअलको सालको अब 200-250 रेनुअल चार्जले हामीहरू उनीहरूको तलब अहिलेसम्म धान्दै आइरहेका छौँ।
र अहिलेसम्म नगरपालिकाबाट सहयोग गर्नुपर्ने, तर अहिलेसम्म केही सहयोग भएकै
के समस्या पर्यो उद्योग वाणिज्य संघलाई भनेरसम्म सोध्न नगरपालिका आउँदैन।
पनि समस्या त हामीहरू राख्छौँ, मिटिङ बोलाउँदाखेरि उहाँहरू आउनुहुन्छ, समस्या हामीहरूको छ राख्छौँ त सुन्नुहुन्छ उहाँ समस्या, तर कार्यान्वयनमा लाउनुहुन्न। मेन समस्या यो।
धेरै ग्रामीण भेगका जनतालाई उद्योग वाणिज्य संघ के हो र यसले के काम गर्छ भन्ने कुरा पनि थाहा छैन। धेरै ठाउँमा धेरै यस्ता सर्वसाधारण जनतालाई वास्तवमा उद्योग वाणिज्य संघ के हो र यसले के का लागि काम गर्छ भन्ने कुरा चाहिँ सरबाटै सुनौँ न।
अब यहाँ के छ कि हामीहरू जति बिजनेसम्यान हुनुहुन्छ, बजार एरिया छ, टाउन एरिया छ, उहाँहरूलाई त थाहा हुन्छ। तर यो गरुडा उद्योग वाणिज्य संघ अन्तर्गत कटहरिया पनि छ, समनपुर पनि छ, शिवनगर, यहाँ तपाईँको हरसाहसम्म छ। व्यापारीहरूलाई त थाहा छ उद्योग वाणिज्य संघको कार्य सम्बन्धी, तर अरू अब किसानहरूलाई, अब अरू बाँकी जनताहरूलाई उद्योग वाणिज्य संघको विषयमा खासै जानकारी नहुन सक्छ।
नहुन सक्छ। के हो यो उद्योग वाणिज्य संघ के हो र यसले के काम गर्ला त?
उद्योग वाणिज्य संघ खास गरी अब व्यापारीहरूको हक हितको लागि सधैँ लड्ने, व्यापारीहरूको ट्याक्सको विषयमा अब यति ट्याक्स सरकारबाट दोहोरो ट्याक्स प्रणाली लागू गरेको हुनाले व्यापारीहरू धेरै मारमा छ। व्यापारीहरू ट्याक्स तिर्दा तिर्दै परेशान भइरहेछ। सिस्टम पनि यति गाह्रो सिस्टम सरकारले लगाइरहेछ, कारोबार गर्नमा पनि धेरै गाह्रो भइरहेछ। अहिले अनलाइन बिलिङ गर्दा कहिले इन्टरनेटको समस्या हुन्छ, कहिले अब अनलाइन बिलिङ गर्दा गर्दै अब तपाईँको मार्केटिङमा जानु छ, तपाईँ डिलरसिपको काम गर्नुहुन्छ, मार्केटिङमा जानुहुन्छ, तपाईँको बिल भाउचर बनाउँदा बनाउँदै अनलाइन गर्दा गर्दै 10-12 बजिसकेको हुन्छ। मार्केटमा काम गर्न धेरै गाह्रो भइरहेछ अहिले। व्यापारीहरूले खासै अब समस्या त अहिले धेरै करको कारणले व्यापारीहरू धेरै मारमा परेको छ। यो लकडाउनले गर्दा, कोभिड-19ले गर्दा लकडाउनको समस्या एक सालदेखि व्यापारीहरू धेरै मारमा छ। हामीहरू सरकारसँग धेरै आग्रह पनि गरेका छौँ कि हामीहरूको ट्याक्स माफ हुनु पर्यो, बैंक ब्याज माफ हुनु पर्यो। हामीहरू बारम्बार आग्रह गर्दै आइरहेका छौँ, अनुरोध पनि गरिरहेका छौँ कि
सीधा अर्थमा व्यापारीको समस्यालाई सम्बोधन गर्ने संस्थाको रूपमा उद्योग वाणिज्य संघ बसेको छ, होइन सर?
एकदम एकदम।
अब कार्यकाल अन्तिम अन्तिमै छ, यहाँको कार्यकाल सफल भयो जस्तो लाग्छ। के के भयो त सर? यो तपाईँ 3 वर्षमा भयो उद्योग वाणिज्य संघको अध्यक्ष हुनुभएको हरेन्द्र चौधरीजी, गरुडा नगरपालिकाको उद्योग वाणिज्य संघको के के काम गर्नुभयो
अब हामीहरूले त आफ्नो अब सफलता आफैले बयान गरेर हुँदैन। अब व्यापारीहरूको, हाम्रो जनता महानुभावहरूको उहाँले मूल्याङ्कन गर्नुहुन्छ। हाम्रो यो 3 सालको कार्य अवधि हामीहरूले यो आफ्नो अवधिमा भवन निर्माणको काम हामीहरू गरिसकेका छौँ। लमसम 75% 80% काम हामीहरूको भवनको समाप्त भइसकेछ। अब हाम्रो आउने नयाँ कार्य समिति नयाँ भवनमै नै गएर गर्नुहुन्छ। मेरो कार्यकालमा भवनमा बनाइसकेछौँ उद्योग वाणिज्य संघको र व्यापारीहरूको हक हितको लागि हामी बारम्बार सालमा दुईचोटि तीनचोटि राजस्व हाकिमहरूलाई यहाँ बोलाएर हामी सुझाव, व्यापारीहरूलाई सुझाव दिने काम हामीहरूले पटक पटक गरिरहेका छौँ। व्यापारीहरूको हक हितको लागि हामीहरू कार्यक्रम गर्दै आइरहेका छौँ।
भने पछाडि यहाँले आफ्नो कार्यकाललाई सफल पार्ने प्रयास गरिरहनु भएको छ।
एकदम हाम्रो तर्फबाट त सफल पार्ने र सफल गर्ने प्रयास बारम्बार र हाम्रो नीति पनि त्यही थियो कि अब व्यापारीहरूको अब अगुवा भएको कारणले हामीहरूको त्यसैको लागि सङ्घर्ष गर्दै आइरहेका छौँ र आफ्नो गरेको पनि छौँ हामी।
हरेन्द्र सर, अब अन्तिममा छौँ, जाँदा जाँदै सुन्दर नेपाल डट कम युट्युब मार्फत यहाँसँगको यो विशेष अन्तर्वार्ता कुराकानी हेर्नुहुने आदरणीय गरुडा नगरपालिकाका व्यापारी समुदाय, सर्वसाधारण जनता, केन्द्र सरकार, प्रदेश सरकार र विश्वको जुनसुकै कुनाबाट पनि इन्टरनेटको माध्यमद्वारा सुन्दर नेपाल डट कमलाई खोलेर हेर्नुहुने तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ
सुन्दर नेपाल डट कमले आज मेरो अन्तर्वार्ता जुन जनताहरूमा राखिदिनु हो, यसको लागि म सुन्दर नेपाल डट कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो आवाज सम्पूर्ण बिजनेसम्यान, किसान, विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूसम्म पुगाइदिनु भयो। यसको लागि म धेरै धेरै सुन्दर नेपाल डट कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र व्यापारी समुदायको लागि पनि केही भन्न चाहनुहुन्छ?
अब हाम्रो खास गरी व्यापारी साथीभाइहरूलाई हाम्रो कार्य अवधि लास्ट लास्टतिर भइसकेको छ र व्यापारीहरूलाई म यही आग्रह गर्न चाहन्छु कि तपाईहरू निर्धक भएर व्यापार अब नेपाल सरकारको नीति अनुसार हामीले जानै पर्छ। अब यसको लागि हामी ट्याक्सको जुन दोहोरो प्रणाली जुन लादिरहेको सरकारले, त्यसको लागि त हामी लडाई लडी नै रहेछौँ। तर व्यापारीहरूलाई म निर्धक भएर आफ्नो बिजनेस व्यापार गर्न र खास गरी कालो बजारी, मोनोपोली, रेट वृद्धि नगर्नु म आग्रह गरिरहेछु। धन्यवाद, नमस्कार।